मुस्ताङको तयारी होइन, छोरो एकदम ह्याप्पी छ। बिहान 3 बजीदेखि उठेर जानलाई रेडी भइरहेको छ, पनि एक्साइटेड छ होइन। अब हेरौँ, हाम्रो घडीमा अहिले 4 बज्न लागेको छ, गाडी आइपुग्यो, अब हामी निस्किन्छौँ।
उठ्यो नि।
हजुर, हामी कहाँ आइपुग्न लाग्यौँ?
सल्लाहको गएँ, दाँत बुर्स गरेँ, सल्लाहको टोइलेट बसेँ।
हामी आबु खैरेनी कटेर खाने खोला पुल कट्यौँ।
यो चाहिँ मर्स्याङ्दीको ड्याम।
4 हामी हिँडेको घरबाट अहिले 7:44 भयो, हामी आबु खैरेनी आइपुग्न लाग्यौँ।
यतापट्टि हेर्नु, यो पुरै पानी।
यो बाटो चाहिँ साह्रै राम्रो,
एकदम राम्रो बनाएको छ बाटो।
कति राम्रो है यो त बाटो हरियो नि।
त्यो पुल भएको ठाउँनेरलाई विमल नगर भन्छ।
हामी यहाँ चना चिया खाँदैछौँ।
यो बाटो नबन्दाखेरि।
घुम्दै घुम्दै हेम्जाबाट माथि खतरा हिमालको भ्यू देखेको छ। हामी यहाँ खाना खानलाई रोकिएका छौँ। हामी यहाँबाट सादा खाना खाएर यहाँबाट निस्किन्छौँ। रमाइलो छ ठाउँ। खाना खाँदैछौँ। हजुरबाहरू यता होइसिन्छ, बाबा मम्मी यता होइसिन्छ। जोमसोमतिर लाग्यौँ।
हाम्रो चाहिँ निन्द्रा भएको छ, यस्तो राम्रै भयो त, निन्द्रा लाग्ने मान्छेलाई निन्द्रा लाग्यो।
हिमाल।
हजुर सर, हजुर नमस्कार। हजुर, हामीले एउटा यात्रा बनाएर
मेरो त चार्ज
अब यो झरना आजै फोटो खिचेर जानुपर्छ।
ओर्लिनु पनि अलिक केस हुन्छ, खुट्टा पनि तानिन्छ।
बस आयो, यहाँनिर आइपुग्यो बेलुका राति 9 बजी थियो है। अगाडि सिधा यसै भाउजू बसिया जस्तै गरी एकजना दिदी बस्नुभएको थियो। के भाइ पहनु, के भाइ पहनु, पहनु।
हेर्नै त आएको भन न।
एउटा हेर्दाखेरि दुइटा देखिन्छ। अनि
त्यसो भए दुइटै देखाइछ।
कि गइसक्यो कि खोइ, मैले त याद पनि गरेको
झरनामा आयो। अस्ति कुलेखानीको भन्दा पनि रमाइलो रहेछ यहाँ त। माथिबाट मोबाइलभरि पानी नै पानी आइसक्यो। खै भन्दै त हामी कहाँ आएको रे? रमाइलो भइरहेछ। गुड। यस्तो डाँडा डाँडामा आएर चढेर हामी फोटो खिच्दैछौँ। छिर्यौँ।
ए त्यो त यहीँ अहिले एकैछिन आइपुगिन्छ। पार्क
जाम खुलेको छ।
यहाँबाट माथि
हामी मुस्ताङ लेते भन्ने ठाउँमा आइपुगेका छौँ।
त्यही त अघि हिमाल यता थियो, अब हामी हिमाल पछाडि
अब यहाँबाट हामी लगभग 20 किलोमिटर छ, हामी जोमसोम पुग्छौँ। मुस्ताङमा आएर मोमो पनि खाइयो। कस्तो लाग्यो मोमो? चिया पनि मिठो। अघि ल्याउँदा तातो थियो, खाँदा खाँदै सेलायो है। अनि यहाँ हजुरबाहरू पनि यहाँ चिया बिस्कुट साने दुध खाँदैछ। त्यस रमाइलो भइरहेको छ हाम्रो ट्रिप होइन।
लेतेको।
लेतेको। अब यहाँबाट हामी जोमसोम जाँदैछौँ, ओन्ली 20 किलोमिटर्स। अब हामी गयौँ, जोमसोमकै भिडियो आउँछ।
अब हाम्रो डेस्टिनेसन जोमसोम बजारमा।
ल बाई बाई, जाउँ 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 जाउँ। 12 बजी हावा सर।
माटोको इँटा बनाएको त होला।
5 जना
एउटा गाउँपालिका छ त्यति हो।
हजुर।
होटलहरू कोही कोही ठाउँमा हुन्छ।
अब यसो मिलाएर खानुपर्छ।
बाटोमा चाहिँ
एयरपोर्ट आइपुग्यौँ हामी।
अनि यहाँ त ठुलो प्लेन, जम्मा ठुलो प्लेन आउने भने जम्मा 17 जना।
ल ठुलो प्लेन भनेको 17 जना अट्ने प्लेन मात्रै।
यही हो, यही ल। Airport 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 airport.
18 19 जना 20 जनासम्म
हामी अहिले जोमसोम एयरपोर्टको छेउमा छौँ।
ए सर
यहाँबाट हिमाल, मस्त हिमाल देखिन्छ।
ए ल,
20 जनासम्म ल्याउनु 16 19जना 19जना 20 जना
हावा गजब चल्दो रहेछ। हामीले बाहिर निस्केको मुटु काम्ने जाडो छ है।
वाउ कस्तो राम्रो लाइट
है।
विदेश।
जोमसोमको विमानस्थलको गेट
त्यो त हामी अहिले ओर्लिएर
एयरपोर्टको गेटसँगै रहेछ।
लग्यो भने यहाँ सस्तो हुन्छ कि महँगो हुन्छ होला नि?
अब यहीँ बस्ने आज हामी, भोलि बिहानै अप्पर मुस्ताङ जाने। जोमसोमको बजारमा आज हामी यही होटलमा बस्छौँ। एयरपोर्ट यहीँ नजिकै छ। भोलि बिहानै अप्पर मुस्ताङ। सामान भित्र लाँदैछौँ रुममा। हामी सेकेन्ड फ्लोरमा बस्दैछौँ, फर्स्ट फ्लोर भनौँ न, पुनि ग्राउन्ड फ्लोर। राम्रो छ एकदम जोमसोममा, अप्पर मुस्ताङमा होटलको एकदम सर्टेज, त्यही भएर हामी यहाँ यो रुम बल्ल बल्ल पायौँ। हामी यहाँ छौँ। सिम्पल छ, सुत्नलाई ठिक छ, सफा छ, सफा छ। र यहाँको अरूभन्दा नि यहाँको डेकोरेसन एकदम राम्रो, माथिको काठबाट बनेको सबै सबै झ्यालबाट ठ्याक्क जोमसोमको एयरपोर्ट छ यो झ्यालको पछाडिपट्टि। म मिल्यो भने बिहान देखाउँछु होइन। हाम्रो छोरोमा मोबाइल हेर्न पुगिसक्यो उहाँ अङ्कलसँग। के गर्दैछ सुबी? जोमसोम बजार घुम्दैछौँ। उताबाट आएको थियौँ, यता परसम्म पुगेर आयौँ हामी। यहाँको स्ट्रिट लाइटहरू एकदम राम्रो लाग्यो, रोडहरू पनि सबै ढलान गरेको रहेछ। हावा चाहिँ एक नसले गजब चल्ने चल्ने। घरहरू होटलहरू सबैतिर होटलै होटल, एकदम कमर्सियल ठाउँ रहेछ यहाँ। होटल पाउन एकदम गाह्रो, भोलि शनिबार भएर पनि होला। हामी अहिले सिजनमा भएको भएर अनि गाडी पाउन नि गाह्रो, होटल पाउन नि गाह्रो।
गाडी पुग्छ झन्डै 400 किलोमिटर गाडी पुग्यो। जाँदा आउँदा
माम खान लागेको छौँ होइन, जाडो छ, तातो तातो माम, जाडो छ, सेलाइहाल्छ, खाइहालौँ।
माम खान लाग्छौँ।
सुविधा मोबाइल हेर्दै बसिरहेको छ। सुविधा हेलो भनिदेऊ न।
उता हेलो गाइस,
हेलो गाइस,
हामी कहाँ छौँ भने, हामी कहाँ छौँ भनिदेऊ न।
हामी कहाँ छौँ भन्यो सबै धेरै भन न।
जोमसोम।
जोमसोम छौँ हामी। रमाइलो गर्दैछौँ, खानेर सुतिरहेको छु।
अरू केही भाइ, अरू केही
अरू केही छ? अरू केही छ भन्न मन लागेको कुरा?
छैन। ल यहाँ मम्मी बाबा पनि खानको लागि बसियो। मजाले खाएर रेस्ट गर्ने हो। भोलि बिहान 4 बजी उठेर अप्पर मुस्ताङ जाने हो। जोमसोमबाट हिँडेको कागबेनीसम्म त बाटो एकदम राम्रो। अब यहाँबाट अप्पर मुस्ताङसम्मै
अफरोड
अफ रोड छ, यस्तै बाटो हो। बिस्तारै उफ्रिँदै उफ्रिँदै जाने हो, उफ्रिँदै उफ्रिँदै आउने हो।
सजिलो हुन्छ है फेरि।
अब हाम्रो 40 घुम्ती आउँछ होइन यहाँबाट, उकालो उकालो नै 40 घुम्ती।
हो, उकालै 40 घुम्ती।
ल हामी अब अप्पर मुस्ताङ जाने बाटो हो, 40 घुम्ती आइपुग्यौँ। अब घुमेको घुमै जान्छौँ हामी, घुम्नै आएको हो। उकालोले पनि घुमाउने भयो आज। हाम्रो सनराइज हुन लागिरहेको छ।
यहाँ त
अब हामी अलिक माथि गएपछि रोकेरै सनराइज हेर्छौँ, सायद भ्याइन्छ होला, 5 मिनटमा सूर्य निस्कन सक्छन्।
यो खानखानमा भेडा चारो
40 घुम्ती सक्यो होला हाम्रो घुम्ती, बाँकी छ।
ए ढुङ्गो बाटो
हजुर अझै छ, भन्दा अलि छिटै पुग्छ।
बाटोमा यहाँ एकछिन रेस्ट गर्नलाई उभियौँ। यहाँको भ्यू यति राम्रो छ, भिडियोमा बरु त्यति राम्रो देखिँदैन, आँखाले हेर्दाखेरि यो हामीले टिभीमा केही राम्रो सिनहरू हेरिरहेको जस्तो फिल हुन्छ। वरिपरि हिमालय हिमाल। सनराइज हुने बेला भएको छ, हेरौँ सनराइज देखिन्छ कि देखिँदैन। अप्पर मुस्ताङ जाने बाटो एकदम चिसो छ। हजुर ल छोराले यहाँ हिमाल सुकेछ भन्दैछ। मजा आइरहेछ सुमित, जाडो भएको छैन? यता हेर न, यता हेर न, केही भनिदेऊ न त। सबै सबै सबैजनालाई केही भनिदेऊ न त।
सुकिसक्यो, ह्याप्पी तिहार।
ए
तिहार यहाँ हिमालमा छ नि, तिहार नै हो।
हो, तिहार सकिएको छैन।
छैन।
हामी भाइटिकाको भोलिपल्ट आएको भए भएर छोरालाई अझै तिहार सिद्धिएको छैन जस्तो लागिरहेको छ है।
हिमालमा चाहिँ
माथितिर अलिक उज्यालो भयो अहिले त, रमाइलो भइरहेछ। ल जाउँ सुस्मिता, गाडी चढ। अब गाडीमा बस्ने हो हामी, जाने हो अप्पर मुस्ताङ।
जस्तो लाग्छ कि मलाई।
त्यही त।
अप्पर मुस्ताङ जाने अफरोड बाटो
कस्तो राम्रो त्यो घरहरूको भिडियो लिस्यो।
लिइरहेको छु माथिको पनि।
ठिक छ,
गाडीले
अलिक कम भयो भने
हजुर झन् नो सर्भिस स्विच अफ गरेर अन गरेर
टिप्यो नानी
टिपेन उनी हिमाल
छैन भने जाडो भएको।
जाडो भएको होइन किन जिउ तातिया छ खाँदाखेरि ठिक्क भइछ।
त मुलेलाई भन्नै हुँदैन, त मुलेलाई भने त्यसै गर्छ।
सोधेको कति परेछ भनेर
होइन, खान पाइन्थ्यो हजुरबा, तातो पानीले गर्दा मिस्टेक भयो कि।
होइन अहिले जहिले पनि फेरि आउँथ्यो त्यहाँ तातो पानी।
मेरो नि स्थिति हिजो ठिक थिएन नि, तिम्रो नउठे मात्र हो नि, गाह्रो भयो नि।
हिमाल एकदम राम्रो देखिएको छ। ओकर जाने बाटोमा यो
यो ज्वाइँसाले बुझ्नु भएको थियो, ज्वाइँसालाई नि भएन। सुतिहाती बाटो अझै लैन्छ है,
धेरै सजिलो, यति त यो त
होइन यो धेरै सजिलो।
सुतिहाती बाटो अझै लैन्छ।
धेरै सजिलो बाटो।
मैले चाहिँ त यो उनी गर्ने होला
वाउ, कस्तो राम्रो हिमाल, घाम लागेको, बाटो राम्रो खुल्ली।
मोबाइलमा त के राम्रो देखिन्छ र है, आँखाले हेर्दा पो। ल
आँखाले हेर्न पाएँ कति राम्रो
अनि यो हिमाल हेर्न चाहिँ यो फोटो सोटो भिडियो भन्दा आफै आयो भने चाहिँ खतरा बबाल देखिने।
बिना प्रतीक्षा
ल
यहाँबाट टिकटक बनाउनु पाएको त
आयौँ, यो भेनाको ट्र्याक्टर होला होइन?
भेनाकै हो कि सालीको हो कि भेनाको हो?
अँ यो भेनाकै होला यहाँ।
घाम हेर्छ न, सुन जस्तै घाम।
कस्तो राम्रो। वाउ,
ल हिमाल के अरे हिउँ नपरेकै पहाडमा पनि यति राम्रो देखिएको छ बिहानको घाम, घरहरू जता हेऱ्यो त्यतै राम्रो छ, कता मात्रै हेर्नु।
जति फोटोमा खिच्या छ नि आफ्नो प्रत्यक्ष आँखाले हेरे जस्तो हुँदैन।
हजुर हुँदैन हुँदैन, आँखाले हेरे जस्तो राम्रो त। यो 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 यसरी भिडियोमा हेर्दाखेरि ठिकै मात्र देखिएको छ, आँखाले हेर्दा यति राम्रो देखिएको छ यो भ्यू।
अघि सुन जस्ता भ्यू देखिनु भएको थियो, अहिले चाँदी जस्तो देखिन थाल्नु।
अघि सुन अहिले चाँदी ठ्याक्कै। ल अहिले पनि यता पहाड त सुनै देखिनु भएको छ, डाँडा डाँडाको पछाडि ठ्याक्कै पहाड पहाडमा
यो छ नि सबै देख्ने
सबै यतै हुने हो।
यता हिमाल,
हिउँ हो नि।
हो
यता हिउँ नै पग्लेर आएको पानी होइन त यो।
हो,
यस्तो डाँडाबाट पानी झर्छ।
चढ्दैछौँ
हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतको छोरी
सानो मेरो गाउँ पर्वतकी छोरी म पार्वती हो नाम, मेरै पार्वती हो नाम। त्यही त टपक्कै बस्ने के।
मेन कुरा पानी नपरेपछि त बग्दै बगेन नि।
यहीँ रोकेको
यहाँसम्म बस पनि रिजर्भ गरेर आउँदो रहेछ मान्छेहरू।
सनराइज हेर्न लागेको
खिच्नु हेर्छ
हामी चाहिँ आँखैले हेरौँ न, आँखा नओर्ली त कसरी हेर्नु खोइ,
बिहानको सनराइज।
हेरौँ।
ज्वाइँले खिचेपछि ज्वाइँकै मोबाइल ल्याउँला नि।
बन्द छ।
कतापट्टि
यहाँ खोल्ने होइन, खोलियो, खोलिँदैन।
होइन, ओर्लिन लाग्यो होइन नि।
ठ्याक्क कस्तो
ल सूर्य भगवान्लाई सबैजनाले नमस्कार गरौँ। सूर्य भगवान कि जय।
कि जय
ल निस्किनु भयो ठ्याक्क 6:48 सूर्योदय भयो।
यो ध्यान लगाइदिउँ।
हामीले सूर्योदयको पनि भिडियो खिच्यौँ।
हामी उहाँ तर्क्यो
ल अब हामी अगाडि बढौँ।
अब पो छ त पछाडि हो।
बस्थे अरे पहिला पहिला, अहिले पनि बस्छन् कि थाहा छैन।
त्यो बोकेको छैन, पेन्सिल बोकेको छैन।
हामी अघि उकालो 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 लागेको छौँ, अहिले ओह्रालो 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 लागेको छौँ। सूर्योदय भइसक्यो।
घन्टीबारी ढल्छ
रमाइलो भएको छ बाटो, त्यस्तो सोचेको जस्तो अप्ठ्यारो लागेन हामीलाई।
खायो अलिकति कम भएपछि अहिले त्यो पनि औषधि एउटा खुवाएको हो कि भनेलाई।
साँचो
केही भएको होइन, एउटा फोटो खिच्न लागेको मैले।
ए त्यहाँ भान्जा बाबु आउनु भएको छैन होला, भान्जा बाबुलाई पो भन्नु पर्थ्यो होला त्यो त।
अनि बाटोमा चिया खाने ठाउँमा आयौँ। यहाँ पेट्रोल डिजेल पाइन्छ भनेको चाहिँ ठाउँ ठाउँमा लेखेको हुँदो रहेछ। हामी यहाँ गुङ्सी गेस्ट हाउस चुङ्सी गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा मुस्ताङ ग्याम्बोचीमा हामी आइपुग्यौँ। यहाँ अब हामी यहाँ जाँदैछौँ। के खान्छौ त तिमी? चिसो है?
फापरको रोटी बन्छ अरे यहाँको।
ल खाऊ। यहाँ फापरको रोटी पनि बन्छ अरे। ल कस्तो राम्रो हरियाली, ल कहीँ बोट बिरुवा नदेखेको।
बरु फर्किँदा खाउँला, फलफुल छ, खान मन लागेको छैन कि।
हजुर बिठो खाँदैछ। सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु मेरो माया।
हजुर छैन, काहीँ घुमेको छैन र त अब नेपालभरि
त्यसपछि गीतै आएन मलाई।
यो भान्जा बाबाको अनि यहाँको कफी पनि छ एउटा।
यतिको बाटो मुस्ताङ जाने भनेको धेरै राम्रो बाटो हो यो।
अन्त
अब हेरौँ, हामी 50 किलोमिटर बढी कुदिसक्यौँ। अब योभन्दा उतापट्टि कति कस्तो बाटो छ हामी भन्दै जानेछौँ।
कफी चाहिँ के छ हौ यहाँ?
त्यस्तै डाँडा डाँडाबाट जाने हो। अब तिमीले त देखाएको छैन होला त्यहाँबाट।
उहाँ माथि देखियो नि डाँडो,
त्यही डाँडा डाँडा जाने हो अब हामी बिच बिचबाट तल माथि।
यहाँबाट त मैले न डाँडा देखाएको छु न के।
मेरो मोबाइलमा हेर न, मोबाइलमा हेर।
अब माथि डाँडामा गएपछि नि एउटा फोटो खिच्नुपर्छ।
नेट लाग्दैन भने त मम्मीले।
खोइ हामीलाई त्यस्तो अनुभूति त के भएको छैन।
त्यस्तो भयो भने पो अब केही भएको छैन, हुने भए तलै हुन्छ।
यिनीहरूले यहाँ आएर
पार्टी गर्न लागेको छ।
प्राला
के का रुख होला है?
यो लहरे पिपल होइन
स्याउ होइन?
हिउँ पर्ने ठाउँमा चाहिँ पातहरू यस्तो चुच्चो चुच्चो हुने गरेर हुन्छ अरे क्या प्रायः, किनभने हिउँ अडिन धेरै बेर बस्न नमिलोस् भनेर।
हामी त्यही भएर नजिकैको घाम पनि लाग्यो, ट्याक्क लगाएर
के छ अपर मुस्ताङमा चाहिँ छ।
के छ?
ल यो पोको उ गर्नु त, तान्नु त पोको।
नाकामा त होला नि पर्छ।
त्यो गाडी त इमर्जेन्सी बालेको छ त, त्यसले त
यो सुरुमै यसरी बाँध्नुपर्छ, सुरुमै त्यतिको भएको क्या, फेरि यस्तो गऱ्यो भने
के अरे?
इमर्जेन्सी घुचुक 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 बाल्दै हिँडेको छ।
ऊ त पारीको हिमाल ठ्याक्क आउने गरी
तल बसेको छ।
डाँडाभन्दा मुनि मुनि छ बादल।
लाग्छ।
फेरि बादल हिमाल पहाड।
बाँदर कति बाख्रा यहाँतिर बाँदरै आउँदैन।
बजारैमा
एकादशी बजारैमा
बजारैमा ए फन्के रोटी खाउन
एकादशी। एउटा पहाड आयो अर्को पहाड आउँछ, अर्को पहाड आयो अर्को पहाड आउँछ भन्थ्यो एउटा टिकटकमा, त्यस्तै भयो।
मैले त गर्छ है।
हामी त्यहाँ भित्रबाट छिर्छौँ। यो दुईटा पहाडको बिचबाट छिरेर जान्छौँ हामी।
यहाँ मन्दिर कस्तो केन्द्र छ,
धान हुन्छ होला है।
धान फले त रोप्नुहुन्थ्यो नि है।
उहाँ माथि हेर्नु न, हिमालबाट पानी आएको खोलो।
यहाँ माथि
बाली लगाएको त
हिमालबाट खोलो झर्दैछ यहाँबाट।
ए फापर फल्छ कि
खोइ त खोइ त खोइ,
जवानीमा मै पनि तन्दै हुँदो हुँ, अहिले पो बुढो भए।
साह्रै राम्रो फाइबर
परेवा रहेछ नि त,
रेलको
परेवा।
यहाँ चाहिँ एकछिन रोक्नुपर्छ क्या हो? कहाँ कुकुर आयो त?
यहाँको कुकुर त फेरि डेन्जर है, भोटे कुकुर हो यहाँको त।
यहाँनिरबाट देखिन्छ त। अघि नै उ त्यहाँ माथि भइदियो भाइ, यो जम्मै क्याच हुन्थ्यो।
अनि हावाले रोकिसक्यो हामी त ओर्लिहाल्छौँ।
होइन म त फ्याट भन्।
चाहिँ ढलान बाटो रहेछ हाम्रो। मान्छेहरू खाजा खानलाई ओर्लेछन्। फेरि यहाँबाट फेरि अफरोड सुरु।
आमामा गाई गोरु पनि कति ठुला। ए बाबु, बाबुलाई जोत्न मिल्ने खालको रहेछ है।
गजब रहेछ,
चाले होला है।
गजब रहेछ।
चिसोले नबढायो कि बच्चा हो त्यो?
होइन नबढ्या
ए
ठिक छ कि ऊ
ठिक छ ठिक छ। अब हामी यहाँबाट धेरै छैन, 25-30 किलोमिटर मात्रै छ मुस्ताङ पुग्नलाई। यस्तो अलिअलि बाटो यस्तो छ तर पनि एकदम राम्रो छ।
हो फुल कस्तो त्यो फुल सेतो जम्मै हिउँ जस्तै फुल पनि छ यहाँ।
यही घर त मुस्ताङै
यहाँ बन्दै रहेछ त यो अब।
ल साथीहरू, अप्पर मुस्ताङ आउँ है, अप्पर मुस्ताङ आउँ, यस्तो राम्रो भ्यू देख्न पाइन्छ।
यहाँ त बेलुकातिर
ल मुस्ताङ हेरौँ, मुस्ताङ भइरहेछ। ल किन्ने भए आउनुहोस् है सबैजना।
स्वर्गमा जग्गा किन्ने भए यही ठाउँ हो है।
स्वर्ग हो, स्वर्गमा जग्गा किन्ने भए यहाँ आउनु, पैसा पनि परेन, घर बनाएर बस्नुहोस्।
यहाँ किन्नु पर्दैन भने
यहाँ घरै बनाएर बस्नुहोस्, पैसै परेन।
यहाँ खोजी बनाएर बस्यो कि
भन्दा उता अर्कै पात देखिन्छ फेरि भ्यू।
परको डाँडाभन्दा उतापट्टि चाहिँ चाइना। अब हामी लगभग लगभग अब आउन लाग्यो, अब 15 किलोमिटर जति होला कि। बाटो एकदम फर्स्ट क्लास चाहिँ। मुस्ताङ आउने मान्छेले आयो, 2-4 वर्षमा त पिछे होला यो।
ट्याक्सी चाहिँ कति लिटरको अब यो
हजुर 60 लिटर हो।
किलोमिटर चढेको रे आज।
यो त ठुलो जाइन्ट जस्तो सुतेको जस्तो देख्दो रहेछ यो पहाड।
आज चढियो होला हामी 147बाट 124 किलोमिटर आयौँ।
70 घट्यो
यहाँ त घर पनि होइन रहेछ है, त्यो डाँडामा खोपेर भित्र बस्ने रहेछन् कि, खनेर खनेर बङ्कर जस्तो बङ्कर।
बङ्कर बङ्कर
मुस्ताङको बाटो, अप्पर मुस्ताङ जाने बाटो यति राम्रो बाटो छ।
एक झोला छ, त्यो हेरेर अगाएर
हिमाल।
हिमाल
खाँदैछ रहेछ।
अर्को हिमालय
बाटोमा अघि फापरको रोटी पायो, त्यही फापरको रोटी खाएर सबैले।
अब ज्वाइँले मेरोबाट
पर्खाल पनि लगाएको रहेछ हौ। तेरो मेरो भन्ने हुँदो रहेछ क्यारे यहाँ। यहाँदेखि यता चाहिँ मेरो गोठ, यहाँदेखि उता चाहिँ तेरो गोठ भन्ने होला कि यहाँ।
यहाँ माने बनाएको छ यी, यहाँ भोटे पोल्दाहरू छन्।
अनि यहाँ शेर्पाहरू जित्यो भने कहाँ लान्छ अनि? यहीँ त हो नि। अन्त
आफैले आएको होला कि उम्रिया होला
यो उम्रिया
उम्रिएकै हो यो।
ल हजुरको 5-7 मिनटको समय माग भयो है,
ल ल दिउँ दिउँ दिउँ
कति कति मिनटको?
5-7 मिनट।
10 मिनट।
विदेशीहरू यसरी हिँडेर रमाइलो गर्दैछन्।
पूर्व नमस्कार। म अहिले ठ्याक्कै अप्पर मुस्ताङ पुग्न आँटेँ। अप्पर मुस्ताङ 8000 7000 गुडिया थियो, 1000 भन्दा बढी भतिजो अहिले अस्ट्रेलिया।
मात्रै
निकालेपछि
आकाश पनि मुनि मुनि पो देखिँदो रहेछ।
हात हात
कस्तो
यहाँ
ल अर्को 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 सिस्टमको ठाउँ आयो।
यहाँ त डाँडा पछि नै डाँडाको स्ट्रक्चर नै फरक, कुनै डाँडा अर्कै, कुनै डाँडा अर्कै। यहाँ त ल
यहाँ त डुल्ने घुम्ने खाने गर्ने पैसा त ब्याङ्कमा राख्ने हो। अब आजभन्दा अगाडि कमाएको के को लागि त? कमाउनु नसक्ने बेला त झिक्दै खाने हो नि। मैले त त्यस्तो कस्तो कम्युनिटी नै होइन।
यहाँको बोर्डरतिर त्यहाँबाट अनि बल्ल फेरि फर्केर अप्पर मुस्ताङ जान्छौँ। नाका बोर्डर आउनलाई अब 15 किलोमिटर बाँकी छ। हेर्दा मन्दिर जस्तो देखिन्छ तर सबै माटोको मिस्टेक निस्केको हो। हामी हिमालभन्दा मुनि थियौँ, हामीभन्दा धेरै मुनि हिमाल आइसक्यो अब।
पोखरा उताबाट तलबाट हेर्दाखेरि होइन भयो भने अब
च्याङ्रा च्याङ्रा कालो कालो देखिरहेन नि।
ऊ पारी चौरा हो, ऊ त सेतो भएकोभन्दा माथि चौरा।
निस्केर अहिले कोरेला नाका आइपुग्यौँ। यहाँ चाइनाको घरहरू देख्न सक्नुहुन्छ। पुरै फाँट रहेछ यहाँ, एयरपोर्टै बनाए पनि पुग्ने ठाउँ छ, पुरै फाँट। आइपुग्यौँ। यहाँ बाहिरबाट यसो हेर्ने हो, फेरि फर्किने हो। हामी बिहानको 4:40मा हिँडेर अहिले
नेपाल चाहिँ पाहाडमा
नेपालको घरमा होइन,
10:40 हामी यहाँ आयो। कोरोला रहेछ, कोरोला बोर्डर,
नेपाली घर हेर भाइ।
कोरोला बोर्डर चाइनाको। चाइनातिर भव्य बिल्डिङहरू राम्रो राम्रो रहेछ सबै।
ऊ 24 नम्बर पिल्लर यहाँ ठ्याक्कै देखियो, देख्नुभयो?
चौरी गाई पनि रहेछ यहाँ, चौरी गाई अहिले ओर्लेर खिचौँला। हामी चौरी गाई हेर्न गइरहेछौँ यहाँ।
उहाँ गएर हेर्न पाएँ नेपालमा जाँदाखेरि 80 रुपियाँ फाइदा आउँछ होइन।
मुस्ताङको प्रभु ब्याङ्क, यहाँ मुस्ताङको प्रभु ब्याङ्क। प्रभु ब्याङ्कको एड गऱ्यो भनेर पैसा दिन आउला मलाई फेरि प्रभु ब्याङ्कले। अब हामी यहाँ राजाको दरबार हेर्छौँ, यहाँ के के छ यसो हेर्छौँ है। त्यस पछाडि फेरि यहाँबाट जोमसोम फर्किन्छौँ। हामी यहीँ बस्ने प्लान थियो, तर यहाँ होटल नपाइएर जाने बाटो, दरबार जाने बाटो होइन त। मुस्ताङको राजाको दरबार, उपल्लो मुस्ताङ।
यही मेन।
आज मुस्ताङ आएर हाम्रो मुस्ताङको राजाको पनि हामीले देख्यौँ। लुमाङथाङ मुस्ताङको राजाको दरबारको छेउमा भएको यो।
खिच्यो।
खिचियो खिचियो ल। यही हो हाम्रो लोमाङथाङ। मुस्ताङको देखिएको भ्यू। के छ, घोडा आएको छ, घोडा सामान बोकेर, सिलिन्डर बोकेर। त्यही भएर यहाँ मुस्ताङको खानेकुरा किन महँगो हुन्छ भन्छन् नि, त्यही भएर यसरी भारी बोकेर सिलिन्डरमा होइन घोडाहरूलाई यसरी गरेर अनि मुस्ताङको खाना महँगो हुन्छ, त्यही भएर।